त्यतिखेर उनीहरूसँग पनि पैसा हुँदैन होला, होइन?
देख्दैन।
होइन, त्यतिखेर त उनीहरूसँग पनि पैसा हुँदैन होला, मैले पनि बोल्ने यही होला, मसँग पैसा छैन अहिले, भ्याउन सक्दिनँ।
होइन, कमजोरी भएको अवस्थामा चाहिँ त्यसले धेरै हानि गर्ने हुन्छ।
निक्लिन्छु भन्दा पनि निस्किनु दिँदैन, आफ्नो फिर्ता आउँदैन पैसा, होइन?
निस्किनु दिँदैन, आफ्नो फिर्ता आउँदैन।
त्यो
अब त्यही।
त्यही भएर ल दाइ आराम सकु। अघि म एक राउन्ड लगाएँ त, यसो काकालाई पनि भिडियो गरौँ, सानो भिडियो बनाउनु, भाइले पनि हेर्छ, यसो हेरोस् भनेर कहिलेकाहीँ यसो।
यहाँ बसेका छौँ, ठिकै छ, घरको सुविधा छ। तल घर बुढाबुढीलाई अलि अप्ठ्यारो।
नमस्कार सेवारो।
सेवारो। आज म चाहिँ यो गाउँको जस बुढापाकाहरू जति पनि छन् नि उहाँहरूको लागि भिडियो बनाउँ भनेर खास चाहिँ आएको क्या।
हजुर हजुर।
म यहाँ खार्सा तुम्बाकोमा गएँ, खार्सा तुम्बा पनि उसलाई जानु आँट्नु भएको छ अरे होइन, त्यहाँ पनि भ्याउनु भएन। त्यहाँनिर हाम्रो तल मुक्ति सर बाबेकोमा गएँ, बडी आमाकोमा, त्यहाँ पनि बोलाएँ, सुन्नु भएन। तल काफ्ले बाबे कहाँ गएँ, त्यहाँ पनि कोही देखिनँ मैले। स्कुटी चाहिँ थियो बाहिर, अब भित्र छिर्नु पनि अप्ठ्यारो लाग्यो मलाई, गइनँ।
अप्ठ्यारो।
जस बुढाबुढीको भिडियो बनाउन यसपालि म तल गएको थिएँ, कसैलाई भेटिनँ। अब त्यो पनि होला कुनै दिन भरे भोलि होइन। आज फुपू र भदैको गफ है।
ल ल ल।
अनि घर त साह्रो ढिलो भयो त हौ फुपू बनाइ।
त्यो याङको कुरो आउँछ।
याङको कुरो आउँछ,
याङले भ्यायो भने भेडाकुरो हुन्छ, याङले छैन भने छैन।
त्यो पनि हो।
त्यस्तै हो कान्छा।
अब खेती कति छ?
खेती अब भोलिको रोपाइ छ, बिउ खेलिँदैछ,
आज सिध्याउनुहुन्छ बिउ
आज सिद्ध्याउँछौँ, अब भोलि तल
तल? भोलि खसिया, भोलि चाहिँ खसिया
खसिया। धेरै धेरै धन्यवाद। नुगेन नुगेन मेरो भदै के अरे लाल चेम्जोङको राम्रो होस्, शुभ भलो होस्।
नुगे।
आइसक्यो,
भनेपछि खेती अझै लाग्छ फुपू, अझै 2-4 दिन भोलि सक्ने।
भोलि सक्ने
खेताला कतिजना छ?
15-20 जना हुन्छ होला।
15-20 जना। अब
मासु मात्रै 2000को।
2000को सकिगयो त नि होइन। सुमित्रा आउँथ्यो कि फुपू, अब अगाडि भनेको आउँथ्यो, पर बोली सकेको छ क्या, त्यही भएर अब नभए त
आउँछ आउने। आइसक्यो, यो धेर बेर उभिँदैन, उता फर्काउ।
ए हो। भनेपछि ब्याङ्कबाट निक्लिँदा पनि पैसा दिनु साह्रो गाह्रो पर्छ नि ब्याङ्कवालाले।
गाह्रो नि हौ, त्योभन्दा गाह्रो केही होइन।
पैसा दिएन भने पनि घर घर आउने होइन। अनि चुक्ता गरेर निक्लिन्छु भन्दा पनि निस्किनु दिँदैन, आफ्नो फिर्ता आउँदैन पैसा होइन।
निस्किनु दिँदैन, आफ्नो फिर्ता आउँदैन।
त्यो पनि हो साह्रो।
गाह्रो
भनेपछि आज हाम्रो फुपूलाई साह्रो चित्त दुखाइ भयो होइन।
साह्रो छ,
अब के गरौँ त तिनीहरूलाई, अब
कारबाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ अर्कोचोटि आउँदा है।
अर्कोचोटि होइन अफिसै फोर्ने हो।
अफिसै फोर्ने हो
सकिगयो नि बन्दुक लिएर ड्याङ ड्याङ हान्ने, को को बस्छन् फोरिदिने।
बन्दुकले फोरिदिने। कति छ आउनुपर्ने फुपू पैसा?
11,000 हौ पाउनु पर्ने।
11,000। बिचरा हाम्रो फुपू 11,000 भयो भने धेरै हो नि हौ।
अनि हामी नहुनेको कति, 1 रुपियाँले त खाँचो हुन्छ, 8 आना हुँदैन।
हो हो फुपू हो। उहाँ चाहिँ हाम्रो प्रेम योङयाङ एके गोलो दाई। अनि के छ दाई हालखबर?
के हो नि, यस्तै त धान रोपाइँ हो अनि।
धान रोपाइ हो। अनि दाई आज यता दाई भाउजूलाई सघाउनु आउनुभएको?
हो नि हौ।
आउनुपर्छ नि, यतिको त गर्नुपर्छ दाजुभाइ।
उसकै छ नि रोपाइ यहाँनिर, उसकै छ नि तलै सङ्गुल।
रोपाइ छ र कहाँनिर? ए ए बिउ त यही हो।
यहीँबाट लानु
यही हो,
ए कति टोटली कति छ अब तल रोप्नु बाँकी दाइ?
1 बिघा
म एक बिघा जति छ।
1 बिघा? ए टन्न रहेछ त यसपालि त, भनेपछि राम्रै हुने रहेछ हौ।
खसिया हौ कान्छा।
खसियाको
खसिया हो, खसिया त दह्रो फल्छ भन्छ नि त फुपू,
फल्छ र त रोपाइ हुन्छ त हौ कान्छा।
फल्छ र त रोपे हुन्छ त होइन।
यो झार जङ्गलले मलाई ऊ भइसक्यो।
के को लागि गर्नु पऱ्यो यो?
यो
यो म युट्युबमा हाल्छु हौ दाइ, त्यही भएर।
युट्युबमा हाल्छ अब त्यही।
त्यही भएर ल दाइ आराम सकुशलै हुनुहुन्छ नि अहिलेसम्म त।
एकदम।
अनि पर भाउजूले याङ हालिदिँदैछ अलिअलि?
छैन।
छैन है। भतिजसँग गफ हुन्छ हुँदैन छोरोसँग?
छैन, त्यो मेरो अर्को मोबाइल हराएर।
ए ल ल ल दाइ, ल ल ल ल दाइ, छोराको लागि दुई शब्द केही छ दाइ?
के गर्नु खोइ, खर्च पठाइदिएदेखि हुने, यसो धानसान रोप्नु पर्ने यहाँनिर। अब खै के गर्छ पनि केटाहरू।
धान रोप्ने खर्च पठाइदिए हुन्थ्यो होइन? त्यही हो, अब गाह्रो हुन्छ नि त हो, नेपालमा आश्रो छैन दाइ होइन?
त्यसो त छैन, के गर्ने,
यसो खर्च 2-4 रुपियाँ भयो भने पठाइदिए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
ल भतिज, ड्याडको कुरो सुन्यो होला, यसो खेती गर्नुको लागि यहाँ अब पुरा हाहाकार छ पानीको, भति समस्या समस्या छ। यसो ड्याडलाई चाहिँ खर्च लु धान रोप्ने अलिअलि पठाइदेऊ अरे। अब ड्याडको समाचार चाहिँ त्यही हो होइन दाइ? त्यति हो नि होइन? लु यता हेर मालदिदी, आम्मामा बोली पनि कुकुर्नी जस्तो नबोल न मालदिदी।
उल्टो उल्टो कुरा। अनि किन रिस उठाउनु? साह्रो रिस उठाइछ क्या अघि।
अनि कस्तो अनि छोरोले पैसा पठाएको छ कि छैन मालदिदी?
आमा वार्ता लिएको बाबा। छोराले पठायो नि, नपठाइ त अनि कहाँबाट हुन्छ बाबा यत्रो।
यो घर सबै छोराले पठाएर त बनाएको होइन?
छोराले कमाएर त अनि हामी त बसी बसी उपरकुटी लाएर खाएको।
उपर खुट्टी लगाएर
सबै छोराले पठाएको नि।
छोराले पठाएको।
5 महिना भइसक्यो पठाएको।
5 महिना भयो टक्कै।
कति रिस उठाउँछ अनि। अहिले फेरि उता देखाउँछ र अनि भाइ अनि कराउँछ अनि।
5 महिना भयो टक्कै।
टक्कै खुरुखुरु पठाएको।
लो कालो भान्जा, मेरो भान्जा सुन, मम्मीले भनेको 5 महिना टक्क भएर पैसा पठाएको, अब चाहिँ नपठाउनु अरे।
खुरुखुरु पठायो।
खुरु खुरु महिना महिनामा 1-1 लाख रुपियाँ आउँछ होइन महिना महिनाको।
आउँछ नि बाबा।
अझ नखर्च पनि भन्नुहुन्छ होला।
यत्रो मोडेल किनेर
हाम्रो मालदिलाई फेरि पैसा भन्ने बित्तिकै फेरि पुरा ऊ भइहाल्छ होइन?
मलाई मात्रै को नि कसलाई हो तेरो भलक बनाउनु पैसा तँलाई चाहिँ।
चाहियो नि त नि, मलाई पनि डुल्नु चाहियो मालदिदी, पैसा छैन, आश र छैन। मैले पनि भाना भान्जीको आश गर्नु पर्ने हो, तर अब के गर्नु दिँदैन। म पनि कमाउँछु होला नि त कुनै दिन, अनि त्यतिखेर मेरो पनि आश गर्ला नि, मेरो पनि भन्ने शब्द त यही हो त्यतिखेर
त्यस्तो शब्द चाहिँ नगर, मलाई रिस उठ्छ फेरि।
होइन? मैले पनि भन्ने शब्द त्यही हो भनेको नि त।
हो
अहिले मसँग पैसा छैन, म माग्छु भाना भान्जीसँग, दिँदैन मलाई पनि होइन?
छैन, दिँदैन,
पछि म पनि कमाउने हुन्छु एक दिन, त्यतिखेर उनीहरूसँग पनि पैसा हुँदैन होला होइन?
देख्नु देख्दैन, देख्नु पनि देख्दैन।
होइन, त्यतिखेर त उनीहरूसँग पनि पैसा हुँदैन होला, मैले पनि बोल्ने यही होला, मसँग पैसा छैन अहिले भ्याउन सक्दिनँ भन्ला होइन?
उता भेना उता घाममा बिउ गाडेको चाहिँ देखा न, कहिले नजाने मान्छे।
यहाँ मसँग हुनुहुन्छ हाम्रो आइता भेना, यता अमृत फुपा, र स्पेसल हुनुहुन्छ हाम्रो भेटनरी डक्टर भान्जा। भान्जासँग म छोटो मिठो कुराकानी गर्छु। हाम्रो यहाँ चाहिँ भेटनरी भान्जा हुनुहुन्छ। भान्जालाई म के छ यो भेटनरी सम्बन्धी उहाँलाई म एक दुई शब्द सोध्न चाहन्छु। भान्जा, अनि हाम्रो यो वार्ड नम्बर 9 मा लम्की विरुद्ध के छ?
लम्पी अब रोग त अब धेरै तीव्र रूपमा फैलिरहेछ होइन।
हजुर हजुर
अब हुन त यो किसानहरूको अनि तपाईँको किसानहरूको पशुवस्तुको सुरक्षाहरू यस्ता महामारी रोगहरू लागेको खण्डमा तपाईँको अलिक अगाडि आउँदा हुन्छ, अलिक अगाडि नै आउन त।
हजुर
नगरले, वडाले, पशु सेवा केन्द्रले यो चिजमा अलिकति ध्यान पुर्याउनु पर्ने हो। तर यो चिजमा अहिलेसम्म पनि भ्याक्सिनेसन कुनै न नगरले, न पशु सेवा शाखाले, न वडाले कसैले पनि यसमा ध्यान नदिए जस्तो लाग्यो।
हजुर
अस्ति नै एकचोटि मैले अब आफै फिल्डमा हिँड्दै गर्दाखेरि त्यतिखेर चक्रेटोलमा मैले भ्याक्सिन लाउनेहरू, सेवा केन्द्रबाट भ्याक्सिन लाउनेहरू घुमेको देख्दै थिएँ मैले।
हजुर हजुर
अनि मैले सोधेँ पनि, भ्याक्सिन त्यहाँ फार्म थियो त्यहाँ परतिर दालकोमा, अनि यो भ्याक्सिन चाहिँ हाम्रो यहाँ किसान दाजुभाइहरूसँग के अरे किसानहरूको घरमा चाहिँ लाग्छ कि लाग्दैन भनेर भने, कि फार्ममा मात्र हो भनेर भनेको, यो फार्ममा मात्र हो भनेर भन्यो।
हजुर।
भनेपछि त किसानको कुनै भ्यालु नै रहेन रहेछ, त्यो फार्म गर्ने मात्र वास्तविक किसान रहेछन्,
जस्तो नि अब भान्जाले बोल्दा बोल्दै जस्तो फार्मको गाईबस्तुलाई मात्रै भ्याक्सिन लाउने, अरूलाई चाहिँ भएन, सर्वसाधारणलाई भएन।
अरूलाई भएन भएन। वर्षेनी भ्याक्सिन लाग्थ्यो, अब खोरेत भ्यागुते चरचरेको पनि भ्याक्सिन लाग्दै थियो, त्यो भ्याक्सिन लागेन, ठिकै छ होइन।
हजुर
अब आफ्नो के अरे पशु चौपायाहरूको सुरक्षा आफैले पनि गर्न सकिन्छ सक्न त, तर पनि वर्षेनी भ्याक्सिन लगाइदिँदै गर्दाखेरि त्यो किसानलाई के हुन्छ भन्दाखेरि लगाइदिन्छ कि भन्ने आश हुन्छ। र अर्को कुरा भनेको किसानहरूलाई त्यो रोगहरूको बारेमा राम्रोसँग ज्ञान पनि हुँदैन। ज्ञान नभइसकेपछि कहिले कुन बेला कतिखेर भ्याक्सिन लगाउने, कतिखेर रोग लाग्छ भन्ने कुरा त थाहा नभएपछि उनीहरूले आफै पनि गर्न नसक्ने भयो, ज्ञानको कमी पनि छ एक त।
हजुर,
अब यो कुरामा चाहिँ अलिकति वडाले या नगरले या को अब भनौँ
सम्बन्धित निकायले।
सम्बन्धित निकायले चाहिँ यो यस विषयमा चाहिँ अलिकति चासो देखाउनु पर्यो होइन। होइन भनेदेखि अब हामी सक्दैनौँ तपाईँहरूको पशु चौपायाहरूको के अरे आफ्नो सुरक्षा आफै गर्नु होला, आफै लगाउनु भ्याक्सिन, यसरी मायामारीको सङ्क्रमण छ। अब त्यो रोग भनेको एउटा भाइरसबाट लाग्ने तीक्ष्ण किसिमको रोग हो होइन, जुनले चाहिँ क्षति ज्यादा गराउँछ, तपाईँको मृत्युदर पनि हुन्छ यदि जुन पशु चौपाया चाहिँ अलिकति कमजोरी छ होइन, कमजोरी भएको अवस्थामा चाहिँ त्यसले धेरै हानि गर्ने हुन्छ।
हजुर
र अब हानि त त्यसै पनि गर्छ, आर्थिक रूपमा धेरै क्षति गराउँछ, किन भन्दाखेरि जिउभरि घाउै घाउ आउँछ होइन, खान छोड्छ, उत्पादन घट्छ होइन।
हजुर हजुर हजुर। जे होस् यतिसम्म त जानकार गर्नुभयो। अब जाँदा जाँदै योबाट बच्ने उपायहरू चाहिँ के हुन् त?
अब विशेष गरी कुनै पनि रोग लाग्दाखेरि त्यहाँनिर भनेको विभिन्न जीवाणु विषाणुको सङ्क्रमणहरू हुन्छ होइन।
हजुर
अब त्यसमध्ये पनि कति सूक्ष्मजीवीहरू हुन्छ होइन, विभिन्न हुन्छ त्यसमा। भनेपछि कुनै पनि रोग लाग्नुभन्दा अगाडि लाग्नै नदिनको लागि गरिने उपायहरू पनि छन्। जस्तै अहिले महामारीको लागि फैलिरहेको लम्पी स्किन डिजिज जुन चाहिँ भाइरसबाट लाग्छ, त्यो रोगको लागि भनेको भ्याक्सिन बनिसकेको छ। सबैभन्दा पहिला भाइरसको लागि भाइरसको सङ्क्रमण भइसकेपछि कुनै पनि एन्टिबायोटिक या अरू कुनै थेरापीले भनेको त्यो रोग निको हुनेवाला छैन। त्यसको एउटा निश्चित टाइम हुन्छ। कुनै भनेको एकदमै घातक हुन्छ, लागेपछि निको नै हुँदैन, कुनै केही समय पछाडि निको हुन्छ, तर त्यसले क्षति ज्यादा गर्छ। र त्यस्तो खालको रोगबाट बच्नको लागि हामीले चाहिँ सुरुमै खोप अथवा भ्याक्सिन हामीले प्रयोगमा ल्याउनु पर्ने हुन्छ, जसको कारणले पशु वस्तुहरू चाहिँ सुरक्षित रहन सक्छ।
भान्जा, अब यस्तो नि, जस्तो यो रोग चाहिँ नेपालबाटै आएको हो कि बा बाहिरबाट आएको, जस्तो इन्डियाबाट आएको हो कि?
यो रोग भनेको तपाईँको यो रोग भनेको नेपालमा देखा परेको भनेको धेरै भएको छैन, 4 वर्ष समथिङ, 4 वर्ष या 4.5 वर्ष, 5 वर्ष एक्ज्याक्ट भएन, जस 4 वर्ष चाहिँ पुरा भयो यो रोग यहाँ नेपालमा भित्रेको होइन। अब यो रोग भनेको बाहिर देशबाटै आएको, यता अफ्रिकी मुलुक हुन्। अगाडि नै रोगले क्षति गर्नुभन्दा अगाडि नै तपाईँहरूले आफ्नो पशुवस्तुलाई भ्याक्सिनेसन गर्नुहोस्। कसैको मुख नहेरिकन स्थानीय प्राविधिक या कुनै प्राविधिकसँग अथवा सेवा केन्द्रमै गएर पनि तपाईँहरूले आफ्नो कुरा राख्नुपर्ने हुन्छ। र भ्याक्सिनेसन समयमा लाउनु भयो भनेदेखि अहिले जुन किसिमको क्षति भएको छ त्यो किसिमको क्षतिबाट बच्न सकिन्छ। धन्यवाद।
हस् त, हस् त, हस् भान्जा, हस्। अहिले म ठ्याक्क हाम्रो मनिष भट्टराई भाइको घर अगाडि छु। मेरो पछाडि हुनुहुन्छ हाम्रो काकी। अब काकीसँग म छोटो मिठो गफ गर्छु। अब जे होस् आज मैले चाहिँ सबैजनाको भिडियो गर्ने विचार थियो, बुढी पाकाहरू सबैजनाको, हाम्रो आमाको दौतरीहरूको। जो सब भिडियो बनाउनु पाइनँ, आज कसैलाई भेटिनँ। हाम्रो काकीसँग चाहिँ भेट भयो। आज काकीसँग छोटो मिठो म गफ गर्छु। हेरिदिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होला।
जाउँ न, जान्छौँ, तल छोडेकै छैन,
गाउँ पनि जानुहुन्छ? अघि म एक राउन्ड लगाएँ त नि काकालाई पनि देखिनँ।
तल छोडेकै छैनौँ हामीहरूले।
अघि म एक राउन्ड लगाएँ त, यसो काकालाई पनि भिडियो गरौँ, सानो भिडियो बनाउनु, भाइले पनि हेर्छ, यसो हेरोस् भनेर कहिलेकाहीँ यसो
यहाँ बसेका छौँ, ठिकै छ, घरको सुविधा छ। तल घर बुढाबुढीलाई अलि अप्ठ्यारो भएर यहाँ बस्यो, तल राम्रो लाग्छ, छर छिमेकी सबै रमाइलो लाग्छ। जान्छु, घुम्छु, आउँछु, फेरि जान्छु, गइराख्छु, उहीँ रमाइलो लाग्छ मलाई, गइराख्छु।
गइराख्नुहुन्छ तल। अब यहाँ बस्नुभएको छ, अब के उहीँ रमाइलो भन्नु, यतै रमाइलो छ, उता जाँदा उतै रमाइलो छ भन्नु न।
ए यता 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 ठिक ठिकै, तलै रमाइलो, तलै रमाइलो। आफ्नो गाउँ छोराछोरी सबैजना साथीभाइ
होस्,
रमाइलो तल।
यता पनि रमाइलो छ, उता पनि रमाइलो छ होइन काकी?
यता पनि रमाइलै छ। जहाँ गयो उहीँ हाँस्यो बोल्यो, खुसी छ सबैतिर, राम्रो छ।
त्यो पनि हो। यस हाम्रो काकी हामी चाहिँ
यहाँ पनि साथीभाइ बोलाउँदै हिँड्छन्, आउनु आउनु भन्छन्, नामैबाट बोलाउँछन्। यहाँ सबैले तलमाथि हिँड्छौँ बिहानभरि।
गोमा भन्दै बोलाउँदै हिँड्नुहुन्छ,
राम्रो। गोमा दिदी निस्किनु है, आउनु है भन्छन् साथीभाइ, राम्रो छ। कीर्तन छ यहाँ पनि, कीर्तनमा पनि हिँड्छौँ।
कीर्तन छ है। यस मेरो चाहिँ आज के विचार थियो भने नि काकी, सबैजना अब हाम्रो आमा त बितेर जानुभयो, आमाको जति दौतरी छ उहाँहरूको चाहिँ भिडियो सबैजनाको गरेर एकचोटि युट्युबमा हालौँ, पछि यसो सम्झिँदाखेरि सबैले हेर्छन् भनेर त्यो गर्नु खोजेको होइन, मैले युट्युबमा हालेको।
त्यही त, आमा हुँदा गरिएन त भाइ
अब मैले चाहिँ त्यही सोचेर युट्युबमा हाल्नु खोजेर सबैजना, म अब तल बडी आमाकोमा गएँ, त्यहाँ पनि भेटिनँ, फेरि तल गएँ, त्यहाँ पनि भेटिनँ, अनि यता हाम्रो बेसेनी आमैकोमा आएँ, त्यहाँ पनि हुनु नथ्यो, सबै भित्र होला, अब त्यही हो गर्मीमा होइन। अनि तपाईँलाई चाहिँ मैले यहाँ ठिक्क काकीलाई चाहिँ अघि जाँदा पनि हेरेँ एकचोटि, देखिनँ तपाईँलाई।
होला। आमाको दौतरी त कहाँ जाउँ भन्यो सँगै, कहाँ जाउँ भन्यो सँगै, है गऱ्यो सँगै हिँड्यो, जे बोल्न रमाइलो थियो, त्यस्तै हो।
सही हो, सही हो। जस आमा अब बितेर जानुभयो, जस हाम्रो आमाको दौतेर यहीँ हुनुहुन्छ होइन।
हो, पानी पऱ्यो कि क्या हो?
अब के गर्नु काकी होइन, अब के गर्नुहुन्छ अब तपाईँ अब तलबाट माथि सर्नुभयो, गाउँ त कहिले काहीँ झर्नुहुन्छ काकी?
ए दिनै पछि जान्छौँ, आज मात्रै गइनँ, हिजो पनि तलै गएँ, खोले घाँस सबै गरेर गाउँ घुमेर सबैतिर गरेर आएँ म हिजो पनि, आज मात्रै गइनँ।
कहिले? ल अब हाम्रो
जाने रमाइलो छ।
काकीलाई चिन्ने जतिले कमेन्ट गर्नु होला, अब मलाई पनि सम्झेर कमेन्ट लाइक गर्नु होला, हेरिदिनु होला है होइन काकी?
चिन्छन् नि हौ छोराछोरी सबै, बाबुआमा पनि बुढाबुढी भए पनि देखिन्छ, चिनिन्छ, राम्रै छ।
चिनिन्छ त्यो त। काका चाहिँ अहिले तलै, काका आज तलै जानुभएको छ काकी?
आइजाओस्, राम्रो होस्। तलै जानुभएको छ।
अघि म एक राउन्ड लगाएँ, काका काका भनेको सुन्नु भएन।
सबै गाउँघर साथीभाइ सबै रमाइलो छ, सबैलाई राम्रो होस्, देश विदेश सबैलाई राम्रो होस्, त्यही हो मेरो चाहिँ। सन्चो होस्, गरी खाउन् छोराछोरी,
सबैजना होइन गरी खाउन् छोराछोरी। अनि हाम्रो भाइलाई के छ सन्देश काकी?
राम्रो छ। उसलाई पनि अहिले अब म यहाँ बसिरहेको छु, सुविधै छ, राम्रै छ,
कान्छाको पनि एउटा नानी भयो, कस्तो क्युट नै।
राम्रो छ, कान्छाको पनि राम्रो,
जे होस् हाम्रो कान्छो जे होस् सेटिङ भयो राम्रो ठाउँमा, जे होस् राम्रै छ भाइलाई।
राम्रो छ,
भाइसँग अस्ति गफसफ गरेको थिएँ चाटमा, अब बोल्नु त अब उनीहरू पनि आफ्नो
राम्रो छ हौ। आमबारी तलतिरको फुल सार्न पाइन्छ भने हामी पनि यहाँ रोपौँ भनेको।
पाइन्छ काकी, त्यो पाइन्छ होला हौ, त्यो सायद पाउनु पर्ने।
सबै रोप्नु पर्यो हामी पनि।
यहाँ सबै तपाईँले अरू अब तपाईँले रोप्नु भने भोलि अरूले पनि सिक्छ नि त होइन।
ठिक छ नि, रोप्ने राम्रो बनाउने भनेको फुलबारी बनाउनु पर्यो। पातलो गाउँ छ, फुलैले बाक्लो बनाउनु, फुलले नै बाक्लो बनाउनु पर्यो भनेको। के हुने हो, खुसीले नै बसेका छौँ हौ, राम्रै छ।
तर
साथीभाइ त्यहाँ आउँछन्, त्यहीँ बाटामा भेटाउँदैन भन्नु पर्दैन, सबैजना बोल्दै हिँड्नुहुन्छ,
त्यो पनि हो।
राम्रो छ।
अनि अर्को कुरो अब रमाइलो पाटोतिर पनि जाउँ न त काकी होइन।
जाउँ जाउँ।
यसो तपाईँले चाहिँ यसो घाँस सास ल्याउनुहुन्छ कि हुन्न तलबाट?
यहाँ तल, ए होइन, यहाँ त तलै छ, गाई तलै छ, यहाँ ल्याउने कुरो नि यता काटेर चाहिँ पठाउँछु।
हजुर। ए यहाँबाट चाहिँ पठाउनुहुन्छ? ए
यहाँ काटेर चाहिँ पठाउँछु। घाँस छरेको छ, छोराले ओसार्छ लान्छ, बुवा तल बस्नुभएको छ।
त्यो त राम्रो हो। अहिले म ठक्क घर आइपुगेँ अहिले। अब रात पनि पर्न पर्न आँट्यो। अब म भिडियोलाई अन्त गर्न चाहन्छु। यसमा चाहिँ आज चाहिँ के थियो भने जति पनि मेरो आमाको साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैको भिडियो कैद गर्ने विचार थियो आज चाहिँ मेरो होइन। अनि मेरो आमाको साथीहरू सबैजनाको एक दुई शब्द एक दुई शब्द मलाई आज क्याप्चर गर्ने मन थियो, तर कसैलाई भेटिनँ। हाम्रो गोमा देवी भट्टराई काकीलाई मात्रै भेटेँ, उहाँको चाहिँ मैले थोरै भिडियो क्याप्चर गरेको छु। र हाम्रो भेटनरी भान्जाको यसो थोरै लम्की विरुद्धको थोरै भिडियो पनि मैले यहाँहरूमा पस्केको छु, राखेको छु। सबैजनाले माया गरिदिनु, सपोर्ट गरिदिनु होला। र अझैसम्म मलाई यत्रो माया दिइराख्नु भएको छ, अझै माया दिनु होला, अझै सपोर्ट गर्नु होला। अब आजको लागि चाहिँ म भिडियो अन्त गर्न चाहन्छु। अहिले म घर आइपुगेँ, अब म भिडियो अन्त गर्न चाहन्छु। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। See you, bye bye.
बिस्कुट खुवाउनु भनेको थियो त नि, दुध चिया, दुध बिस्कुट। तिमीले पनि दुध बिस्कुटै खान्थ्यौ नि त हिजो। सोध्नुभयो दुध बिस्कुट खाने कि भुजा सब्जी खाने भन्नुभयो।